कुन राशिका व्यक्तिले आफ्नो लभ अथवा प्रेममा कस्तो धारणा राख्दछन् हैन, त्यसको बारेमा जानौँ है त। मेष राशिका व्यक्तिहरू उनीहरू निकै धेरै कम्पिटेटिभ, प्रतिस्पर्धी हुने गर्दछन्। आफ्नो प्रेमको रिगार्डिङ हेर्दाखेरि उनीहरू अलि बढी एक्सप्रेसिभ हुन चाहन्छन्। उनीहरूले बताउन चाहन्छन् कि मेरो पार्टनर यो हो, यस्तो खालको हो भनेर एक्सप्रेस गर्न चाहन्छन्। त्यस्तै गरी वृष राशिका व्यक्तिहरू आफैमा धेरै प्र्याक्टिकल हुने गर्दछन्। निकै धेरै उनीहरूलाई कन्भिन्स गर्न निकै गाह्रो पर्दछ। तर उनीहरू के आफ्नो पार्टनर अथवा रिलेसनसिपको मामलामा नि निकै धेरै एनालाइटिकल हुने गर्दछन् हैन। हरेक समय चाहिँ उनीहरूले चाहिँ भित्र के यो पार्टनर ठिक छ कि छैन अथवा उसले मलाई यस्तो बिहेभियर किन गर्यो हैन, मसँग चाहिँ यसरी प्रेजेन्ट किन भयो भनेर उनीहरूको माइन्डमा चाहिँ अलवेज हैन रिलेसनसिपको रिगार्डिङ त्यो कुरा चलिरहेको हुन्छ। त्यसै गरी मिथुन राशि निकै धेरै कम्युनिकेटिभ हैन, एक्सप्रेसिभ राशि र यिनीहरू चाहिँ रिलेसनसिपमा ओपन रहन्छन् एकदम धेरै है। त्यस कारणले गर्दाखेरि यहाँ बुधको प्रभाव पर्दछ निकै धेरै मिथुन राशिमा र ओपन पनि रहन्छन् र यिनीहरू रिलेसनसिपलाई एकदम ब्यालेन्स स्थितिमा राख्न चाहन्छन्, रोमान्टिक तरिकाले अगाडि बढाउन चाहन्छन्। कर्कट राशि निकै धेरै इमोसनल हुने गर्दछन्। त्यस्तै गरेर यिनीहरूले आफ्नो रिलेसनसिपलाई अलि बढी सिक्रेट राख्न चाहन्छन्, गोप्य राख्न चाहन्छन्, धेरै एक्सपोज गर्न चाहन्नन्। किन भन्दा यिनीहरू चाहिँ के हुन्छ भन्दा यिनीहरूलाई लाग्दछ कि आफ्नो प्रेमलाई, रिलेसनसिपलाई सबैलाई बताउँदै हिँड्ने भने आँखा लाग्छ अथवा नजर लाग्छ भन्ने यिनीहरूमा कतै न कतै भाव हुन्छ, अथवा अरूले बिगारिदिन्छन् कि होइन, नजरमा जसले बिलिभ गर्दैन उनीहरूले चाहिँ भन्दछन् कि अरूले बिगार्ने हो कि, सबैलाई बताउँदाखेरि भोलि गएर पोसिबल नभए होइन, म्यारिजमा कन्भर्ट गर्न पोसिबल नभए गाह्रो पो पर्ने हो कि भन्ने एउटा डर हुन्छ। अलवेज फियरको कन्सेप्ट यहाँ बढी मात्रामा देखिन्छ र धेरै इमोसनल पनि हुने गर्दछन्।